साथीहरू, ग्रोबाई टेक्नोटिप्समा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कर्मचारी आवश्यकता सम्बन्धी एउटा सूचना ल्याएर आएका छौँ। यदि तपाईँहरू लघुवित्त माइक्रो फाइनान्सतिर जब गर्ने सोचिराख्नु भएको छ भने एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड एनएमबी बैङ्कको सहायक कम्पनीको रूपमा स्थापित भएको छ। यो कम्पनीले एनएमबी ब्याङ्क लघुवित्त वित्तीय संस्था लिमिटेडले यही मिति 2081 3 महिना 28 गते एउटा सूचना प्रकाशित गरेको छ। सहायक प्रशिक्षार्थी 50 जनाको भ्याकेन्सीका लागि यो सूचना प्रकाशित भएको हो। यो भ्याकेन्सीमा तपाईँहरूले 3 महिना 28 गतेदेखि 15 दिनभित्र तपाईँहरूले अप्लाई गर्न पाउनुहुनेछ। यसमा कसरी अप्लाई गर्ने भन्ने विषयमा हामी एकछिनमा हेर्नेछौँ। सहायक प्रशिक्षार्थी 50 जना माग गरिएको छ। 18 वर्ष पुरा भई 35 वर्ष ननागेको उम्मेद्वारले यसमा अप्लाई गर्न पाउनुहुनेछ र तपाईँहरूले +2 पास गर्नु भएको छ भने तपाईँहरूले अप्लाई गर्न पाउनुहुन्छ। तर स्नातक तह उत्तीर्ण गरेको, सवारी चालक अनुमति पत्र भएको र कम्प्युटरमा दक्ष उम्मेद्वारलाई प्राथमिकता दिइनेछ भनिएको छ। यो ठुलो सङ्ख्यामा भ्याकेन्सी भए तापनि प्रत्येक प्रदेशका लागि माग गरिएको सङ्ख्या हो। यो प्रदेश वाइज यहाँनिर सङ्ख्या तोकिएको छ। कोशी प्रदेशमा 15 जना, मधेस प्रदेशमा 7 जना, बागमती प्रदेशमा 6 जना, गण्डकी प्रदेशमा 9 जना, लुम्बिनी प्रदेशमा 6 जना, कर्णाली प्रदेशमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 4 जना गरी कुल 50 जनाको भ्याकेन्सी खोलिएको हो। यसको कार्यक्षेत्र पनि तोकिएको छ। कार्यक्षेत्र प्रदेश वाइज विभिन्न कार्यालयहरू छ, त्यो कार्यालयहरूमा तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। जस्तै कोशी प्रदेशमा अठराई, ऐरावनी, बिर्तामोड, गैरादह, जिरीखिम्ती, ओखलढुङ्गा, सलकपुर, सिधुवा, ताप्लेजुङ, उर्लाबारी, भोजपुर, जिरीखिम्ती, सल्लेरी र तुमलिङटार। त्यस्तै मधेस प्रदेशमा ढल्केबर, मानवा बजार, गजुरा, पडरिया। त्यस्तै बागमती प्रदेशमा खोलेसिमल, बेत्रावती, हेटौडा, सिन्धुपाल्चोक, मैनापोखरी, धुन्चे। गण्डकी प्रदेशमा जोमसोम, मुस्ताङ, 1700, ढोरपाटन, चामे, दरबाङ, रजहर, रामबजार, हेम्जा। त्यस्तै लुम्बिनी प्रदेशमा सिद्धार्थनगर, बर्दघाट, लमही, नेपालगञ्ज, घोराही, झुल्नीपुर। कर्णाली प्रदेशमा जहरे, झुल्नेटा, दुल्लु र सुदूरपश्चिम प्रदेशमा लालपुर, चाँदनी दोधारा, दिपायल, अमरगढी। यसरी यी क्षेत्रहरूमा तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, यही क्षेत्रमा तपाईँहरू बसोबास गर्दै आइराख्नु भएको छ भने तपाईँहरूका लागि राम्रो अपर्च्युनिटी हुनेछ करियर स्टार्टको लागि। यदि तपाईँहरूले +2 भर्खरै पास गर्नुभएको छ, ब्याचलर रनिङ छ अथवा ब्याचलर पास गरिसक्नु भएको छ र माइक्रो फाइनान्स फाइनान्सतिर तपाईँहरूले जागिर गर्ने सोच गरिराख्नु भएको छ भने जब स्टार्ट गर्न सक्नुहुन्छ यतैबाट। 2081 4 महिना 13 गते सर्टलिस्ट प्रकाशन हुनेछ। परीक्षा सञ्चालन 2081 4 महिना 19 गते शनिबारको दिन परीक्षा सञ्चालन हुनेछ। नतिजा प्रकाशन हुने मिति 2081 4 महिना 25 गते। तलब र अन्य सेवा सुविधा के कस्तो हुन्छ भन्ने कुरा होला। यसमा मासिक तलब 25,080 हुन्छ र थप सेवा सुविधामा चाहिँ बिमाको सेवा सुविधा हुन्छ। उत्कृष्ट कार्य सम्पादन गर्नुभयो भने 6 महिनामा तपाईँ स्थायी हुनुहुन्छ, त्यो संस्थाका लागि तपाईँ स्थायी नै हुनुहुन्छ। अन्य सुविधा वित्तीय संस्थाको नियमानुसार हुनेछ भनेको छ। त्यसैले अपर्च्युनिटी राम्रै हो। तपाईँहरूले जब स्टार्ट गर्न चाहनुहुन्छ भने मासिक तलब 25,080बाट स्टार्ट हुन्छ तपाईँको। परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र सम्बन्धित प्रदेश कार्यालय हुनेछ। परीक्षा केन्द्र रहने कार्यालयको नाम छोटो सूचीसँगै वेबसाइटमा प्रकाशन गरिनेछ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो वित्तीय संस्थाको केही यो सूचनामा अथवा अन्य केही कुराहरू बुझ्नु पर्यो भने तपाईँहरूले यो फोन नम्बरमा फोन गर्न सक्नुहुनेछ। यसको केन्द्रीय कार्यालय पोखरा न्यू रोड कास्कीमा रहेको छ। एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय पोखरा 8 new road Kaski, phone number 061 400 427 र 400 477मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यसरी एउटा प्राइभेट सेक्टरको भए पनि तपाईँहरूले भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुनेछ। भ्याकेन्सीमा तपाईँहरूले एकदमै सजिलै आफ्नो मोबाइलबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। nmbmicrofinance.com मा गएर करियर भन्ने सेक्सनमा गएर तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। एकैछिनका लागि हामी यो अप्लाई कसरी गर्ने भनेर पनि हेरौँ है। तपाईँहरूले फर्स्ट अफ अल आफ्नो ब्राउजरमा जानुहोला, careers.nmbmicrofinance.com type गरेर इन्टर गर्नुहोला। त्यस पछाडि तपाईँहरू यो पेजमा आइपुग्नुहुनेछ र यसमा लेटेस्ट के भ्याकेन्सी खुलेको छ यसमा देख्नुहुनेछ। ट्रेनिङ असिस्टेन्ट भनिएको छ। यसमा नो एक्सपिरियन्स नेसेसरी, तपाईँहरूलाई एक्सपिरियन्स चाहिँदैन। यसमा जब डिटेलमा क्लिक गर्नुहोला। त्यस पछाडि अप्लाई नाउमा क्लिक गर्नुहोला। त्यस पछाडि यो पेजमा आइपुग्नुहुन्छ। यो सिम्पल एउटा फर्म छ, तपाईँहरूको बेसिक डिटेलहरू यसमा भरिदिनु होला होइन। यसमा चाहिने कुराहरू यसरी भर्दै भर्दै जानुहोला। तपाईँहरूलाई चाहिने आइडेन्टिफिकेसन डकुमेन्ट तपाईँले के के थप्ने हो यहाँबाट एड डकुमेन्ट गरेर यसरी थप्नुहोला। सिटिजनसिप, पासपोर्ट के हो त्यसमा क्लिक गरेर, यसमा क्लिक गरेर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै फ्यामिली डिटेल छ। एजुकेसनमा तपाईँहरूले यो चाहिँ म्यान्डेटरी हो, तपाईँको शैक्षिक योग्यता के कति छ यसमा एड गर्नुहोला, स्क्यान गरेर डकुमेन्ट राख्नुहोला। त्यस्तै आफ्नो कभर लेटर, एउटा यो निवेदन चाहिँ लेख्नुहोला र एउटा अट्याच सिभी भनेको चाहिँ सिभी पनि तपाईँहरूले बनाएर राख्नुहोला। यो दुईवटा चिज चाहिँ म्यान्डेटरी नै हो। तपाईँले एउटा जब एप्लिकेसन लेटर, एउटा सिभी बनाएर अपलोड गर्नुहोला र सबमिट गरिदिनु होला। यसरी तपाईँहरूको सबमिट हुन्छ।
र तपाईँहरू यदि सर्ट लिस्टमा पर्नुभयो भने तपाईँहरूले इक्जाम दिनका लागि आफ्नो सम्बन्धित प्रदेश कार्यालयमा गएर इक्जाम दिन सक्नुहुनेछ। यसरी तपाईँहरू आफ्नो फाइनान्सिङ करियर तपाईँहरूले यसरी स्टार्ट गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँहरूलाई यो इक्जामका लागि शुभकामना दिँदै अहिले छुट्टिन्छु। धन्यवाद। साथीहरू, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै आफ्नो मनमा केही लागेको छ भने कमेन्ट बक्समा छोड्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।